अरू यहाँका हाम्रा परिचालन समितिका संयोजकज्यू, क्षेत्रीय सचिवज्यू, अरू सबै अग्रजहरू र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरू सबैलाई मेरो जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। म सबैभन्दा पहिला महिला विभागलाई, समितिलाई यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरिदिनु भएको र साँझको यति तपाईँहरूलाई धेरै सजिलो नहुने समयमा पनि समय दिएर आइदिनु भयो, म यसका निम्ति आभार प्रकट गर्न चाहन्छु। हामी निर्वाचनकै सन्दर्भमा छौँ र म निर्वाचनकै सेरोफेरोका केही विषयहरू नै राख्ने कुरा नै हो, त्यो स्वाभाविक कुरा पनि हो। मङ्सिर 21 गते निर्वाचन छ, एक महिना पनि बाँकी छैन अब। यो निर्वाचन 21 गते निर्वाचन हुन लागेको हुनाले गर्दा एउटा प्रश्नले हामीलाई पिरोलेको छैन। मङ्सिर 21 गते नेपालमा निर्वाचन नभएको भए के हुन्थ्यो होला? अहिले माघ 7 गते यो संसद भङ्ग हुन्थ्यो। संसद भङ्ग भएपछि यो संविधान पनि लेखेको अर्थ हुँदैन थियो, कागजको खोस्टो मात्रै हुन्थ्यो। त्यसपछि चुनाव पनि नभएपछि न संसद रहन्थ्यो न संविधान रहन्थ्यो। त्यसपछि फेरि अर्को 5-10 वर्ष नेपाल चाहिँ कुनै न कुनै खालको एउटा अनिश्चितता द्वन्द्वमा जान्थ्यो। चुनाव भएको हुनाले गर्दा त्यो भएको छैन। त्यसैले हामीलाई सजिलोसँग प्राप्त भएको कुरा कहिलेकाहीँ व्यर्थको कुरा लाग्छ, मूल्यहीन लाग्छ। हामीलाई अहिले त्यस्तै भएको देखिन्छ। त्यसै गरिकन अस्ति जसरी संविधान लेखियो, त्यो संविधान नलेखेको भए के हुन्थ्यो होला? आज हामी के गरिरहेका हुन्थ्यौँ होला थाहा छैन। लेखिएको हुनाले गर्दा सजिलो लागेको छ। तर योभन्दा अघिल्लो पटक त 6-6 वर्ष लाग्दा पनि संविधान त नलेखिएको हो नि त। जतिखेर माओवादी साथीहरू एकदम ठुलो हुनुहुन्थ्यो, हामीहरू अलि सानसानै थियौँ, त्यो बेलामा संविधान त लेखिएन। यो पटक संविधान लेख्ने काम भयो। संविधान लेखिएको, तर प्रदेश नम्बर 2 जहाँ हाम्रो खास मधेस छ, अस्ति जतिखेर हामी संविधान जारी गर्दैथ्यौँ त्यो बेलामा मधेसमा आन्दोलन भएर हाम्रो राष्ट्र सेवक कर्मचारी एकजना डिएसपी साहबको जलाएर उहाँको हत्या गरियो। अर्कोतिर चाहिँ नियतका कतिपय चाहिँ नागरिकहरू कतिजना चाहिँ त्यहाँभित्र हामीले प्रहरीको गोलीबाट वा राज्य पक्षबाट मरेको कुराहरू पनि त्यतिखेर हामीले सुन्यौँ कि देख्यौँ, हेऱ्यौँ, त्यो अवस्था पनि भएकै हो। त्यो सन्दर्भलाई हामीले सँगसँगै राखेर हेऱ्यौँ भने हामी के देख्छौँ भने त्यो प्रदेश नम्बर 2 ले त्यो अहिले संविधान त्यहाँको मधेसी जनताले हामी संविधान मान्दैनौँ भनेर भन्नुभएको भए आज एकातिर संविधान मानिरहेको अवस्था हुन्थ्यो, अर्कोतिर संविधान नमानिरहेको अवस्था हुन्थ्यो। अहिले हाम्रोतिर चुनाव भइरहेको हुन्थ्यो, त्यहाँ आन्दोलन भइरहेको हुन्थ्यो, तर छैन। त्यहाँ पनि भव्यतापूर्वक अहिले यहाँभन्दा बढी चुनाव लागेको छ। त्यो भएर हामीलाई के पनि लागेको छैन। तर यो त्यसै भएको होइन, यो त्यसै भएको होइन, त्यसै हुन सक्दैन थियो। एउटा दृश्य मात्र तपाईँहरूले याद गरिदिनु भयो भने जतिखेर संसदमा माओवादीको साथीहरू टेलिभिजनको सेट तपाईँहरूले त्यहाँ हेर्नुभयो भने कोही कुर्सी भाँच्दै हुनुहुन्थ्यो, कोही टेबल फुट्दै हुनुहुन्थ्यो, कोही कुर्सी हान्दै हुनुहुन्थ्यो, कोही माइक सुनाउँदै हुनुहुन्थ्यो। त्यो दृश्य सम्झनु भयो भने त्यो बेलामा त्यो संविधान सभाको हालत के थियो? मधेसमा आन्दोलन भएको एकचोटि सम्झौँ, त्यहाँभित्र त्यो भएको सम्झौँ। यो सबै कुरालाई पार ल्याएर त्यो पनि 4 वर्षभित्र संविधान पनि बनाउने, माओवादी पनि मिलाउने, मधेसको पार्टी पनि मिलाउने, सबलाई मिलाएर चुनाव पनि गराउने यो जिम्मेवारी निर्वाह गरेर नेपाली कङ्ग्रेसले 4 वर्षमा देशलाई यहाँसम्म ल्याएको छ। त्यसैले म काङ्ग्रेसको सदस्य भएर, तपाईँको प्रतिनिधि भएर एउटा कुरा चाहिँ कुनै पनि अप्ठ्यारो नमानिकन शानका साथ, आत्मविश्वासका साथ 4 वर्ष के गरिस् भने कसैले भन्नु भने 4 वर्ष जे गर्न पठाएको त्यही गरेर आयो। संविधान बनाऊ, देश सम्हाल, बिग्रन नदेऊ, झगडा गर्न नदेऊ, यो सबै कुराहरू नभएको भए म त त्यो अघिल्लो संविधान सभा सुभाष नेमाङजीको कोठामा बसेर ल आयो आयो, ल बच्यो बच्यो, ल गयो गयो भन्दा भन्दै भन्दा भन्दै बाबुरामजीले संविधान सभा भङ्ग गरेको दृश्य सबै आफ्नो आँखा अगाडि देखेर आएको हुनाले गर्दा मलाई त्यहाँभित्र नेताहरू कति निरीह हुनुभएको थियो, कति लाचार हुनुभएको थियो। ल बाबुरामजीको फोन आयो भनेपछि अनि माधव नेपालजीले अब त मिल्ने भयो कुरा भनेको होइन माधवजी, म त संसद भङ्ग गर्न आएँ भनेपछि माधव नेपालजी लगायतको लुरु लुरु नेताहरू गएको मलाई पनि याद छ। यो सबै कुरा देखेर आएको हुनाले गर्दा यो संविधान सभा भङ्ग भयो भने के हुन्छ भन्ने डर चिन्ता निरन्तर सधैँभरि रह्यो। यो डर र चिन्ताका बिचमा यो जिम्मेवारी हामीले पुरा गरेर आएका हौँ। त्यसैले काङ्ग्रेसले यो कुरा आफ्ना मतदाताका बिचमा, जनताका बिचमा गएर भन्न पाउने ठाउँ छ, भन्नुपर्छ। कतिपय कमजोरीहरू भएका छन्, हामीबाट भएका छन्, नेताबाट भएका छन्, हाम्रो कार्यशैलीमा कमजोर भएको छ, शासन प्रशासन चलाउँदा कमजोर भएको छ, तर पनि मूलत यो जिम्मेवारी पुरा गरेर आयो। यो जिम्मेवारी पुरा गरेर आउने त्यो समूहभित्रको एउटा सदस्य म हुँ। र यो 2 वर्ष संविधान सभाले संविधान बनाउने विषय होला वा निर्वाचन गराउने विषय होला, राष्ट्रिय राजनीतिका यी विषयमा म काङ्ग्रेसको सभासदहरूमध्ये पनि त्यहाँभित्र उमेरका हिसाबले मेरो त्यो पार्टीभित्रको वरीयता क्रमको हिसाबले म धेरै माथिको मान्छे होइन, तर मैले म माथिको हुँ कि तलको धेरै कुरा याद नगरिकन मैले जहाँ यो मेरो उमेरको मेरो पुस्ताको मान्छे, जतिखेर म 46 सालमा म क्लास 9 मा थिएँ, 60 सालमा आन्दोलन हुँदै गर्दाखेरि म नेपालभरि राजा ज्ञानेन्द्रले देशभरिको नेपाली त्यत्रो लाखौँ मान्छे आन्दोलनमा हुँदै गर्दा एकजना मात्रैलाई समातेर राजद्रोह लगाएर थुन्दै गर्दाखेरिको छानिएको एकजना नेपाली म मात्रै थिएँ। त्यसैले 46 सालको आन्दोलन क्लास 9 मा हुँदै गर्दा देखेको, 60 सालमा आफै आन्दोलनकारी भएको। त्यो दुवै बेलामा त्यतिखेर एउटै कुरा थियो। 46 सालमा पनि क्लास 9 मा आन्दोलनमा पञ्चायतको विरुद्ध झन्डा बोकेर हिँड्दै गर्दा बाआमाले भनेको सुनेको, अब पञ्चायत ढल्छ अब राम्रो हुन्छ भन्ने सुनेको, 60 सालमा पनि देखेको। त्यो 60 सालमा आफै लागेर हिँडेको। त्यो गर्ने सन्दर्भमा मलाई सधैँभरि एउटा हुटुटी के थियो भने यो संविधान सभा यो पटक असफल हुनुहुन्न, त्यसका निम्ति तपाईँको प्रतिनिधि भएर संविधान सभामा अहोरात्र खटिएर मेहनत गरेर सामान्य काम गरेर बसेको होइन। कहिले एमाले र माओवादीको सभासद बोकेर हामी प्रचण्डको घरमा मध्यरातमा धरना दिन पुग्थ्यौँ, कहिले सुशील कोइरालाको घरमा अब माओवादीले कुर्सी भाँची त हाल्यो, केपी ओलीलाई गएर भेट्यो, यो उहाँले मलाई अहिले भनेको पनि याद छ, बाटोमा हिँड्दै हुनुहुन्थ्यो त्यो संविधान सभा करिडोरमा, अनि मलाई यसो रोकेर च्याप्प हात समात्नु, बाबुले खाना खानु हो भनेर, मैले त खाएको छैन हजुर भने, म त आजभोलि खाना खाँदै माइक खान्छु भनेर चाहिँ घरतिबाट माइक ल्याएर देखायो, अहिले पनि मलाई याद छ। त्यो बेलामा चाहिँ त्यो माओवादी चाहिँ यो उपद्रवहरू यिनीहरूलाई लखट्नुपर्छ, अब यो एकचोटि पनि राख्नुहुन्न, दुई तिहाई बहुमत संविधान जारी गर्नुपर्छ भनेर भनिरहेको बेलामा कतै सुशील कोइराला पनि यतैतिर लाग्नु होला भनेर काङ्ग्रेसका सभासद बोकेर फेरि मध्यरातमा सुशील कोइराला घरमा धरना दिनु पुग्थ्यौँ हामी। फेरि हुन्न है, यसरी हुन्न, दुई तिहाई बहुमतको दम्ब देखाउनु हुन्न, छोड्नुहुन्न है माओवादीलाई, माओवादीलाई छोड्यो भनेदेखि बर्बाद हुन्छ, संविधान त बन्ला पछि दुःख पाइन्छ फेरि। यो सबै भूमिका निर्वाह गरेर आएको मैले गएको 4 वर्षभित्र अब म तपाईँको सांसद भएर यदि मैले काम गर्ने मौका पाएँ भने मेरो पहिलो काम भनेको यो 5 वर्ष कुनै पनि नाममा, यो नाममा त्यो नाममा, कुनै पनि नाममा फेरि यो संविधानलाई भत्काउने काम वा यो संविधानभन्दा बाहिर कुनै नयाँ कुरा खोजौँ भन्ने काम गर्नै हुँदैन। संविधानले खान दिने पनि होइन, लाउन दिने पनि होइन। जापानमा राजा छ, देश चलेकै छ। बेलायतमा संविधानै छैन, देश चलेको छ। अमेरिकामा राष्ट्रपतीय प्रणाली छ, देश चलेको छ। भारतमा संसदीय प्रणाली छ, देश चलेको छ। अरू सबै देश चाहिँ चल्ने, हामीलाई चाहिँ प्रत्येक 5 वर्षमा 10 वर्षमा नयाँ संविधान चाहिने, नयाँ व्यवस्था चाहिने, नाच्न नजान्ने आँगन टेढो जस्तो भयो। आफू हामी काम गर्न नजान्ने, व्यवस्था चलाउन नजान्ने, नयाँ नयाँ कुरा खोज्ने, कहिले नयाँ नेपाल भनेर खोज्ने, कहिले के भनेर खोज्ने, कहिले फेरि अब अहिले हामी अर्को एउटा नयाँ चाहिँ संसारलाई देखाइदिने समाजवादको नयाँ मोडल खोज्छौँ भन्ने कुराले हामीलाई कहीँ पुर्याउँदैन। संविधान पाएका छौँ, खुरुखुरु संविधानले भनेअनुसारले काम गरौँ। यसले थुप्रै कुरा भनेका छ, यसले महिलाको बारेमा कुरा गर्छ, अपाङ्गता भएको मानिसको बारेमा कुरा गर्छ, सबैलाई यो दिउँ त्यो दिउँ, यो गरौँ त्यो गरौँ भनेर भन्छ। तर भनेको कुरालाई पुरा गर्नुपर्छ। लेख्ने कुरा सबै लेखेको छ, भन्ने कुरा सबै भनेको छ, तर भएको छैन। यो 5 वर्ष त्यसमा गर्नुपर्छ। मेरो पहिलो काम म त्यसमा काम गर्न चाहन्छु। मेरो दोस्रो कुरा, मैले तपाईँको प्रतिनिधि भएर गएको संसदमा गएर गरेर आएको काम जसलाई म निरन्तरता दिन चाहन्छु, त्यो भनेको आम नेपाली नागरिकको दुईटा विषय हो। म 72 जिल्ला नेपालको घुमेँ, म नेपाली काम गर्न गएको ठाउँमा पनि हेरेँ। मेरो पहाड घर सोलुखुम्बु हो, बुवाआमा त्यहाँबाट आउनुभएको, मेरो बाल्यकाल सिन्धुपाल्चोकमा बित्यो, म यहीँ रातोपुलमा बस्छु, म यहीँ काठमाडौँ पढेको हुँ, यहीँ हुर्केको हुँ। यो बिचमा म 72 जिल्ला घुमेर आएँ, मैले त्यो पहाड मधेस सबैतिर देखेर आएँ। मान्छे पहाडका आफ्ना सयौँ रोपनी जमिन छोडेर कपनमा 2 आना जग्गा किनेर घर बनाएर यहाँ चाहिँ खुम्चिएर बस्न आएको छ। पानी छैन, बाटो छैन, तैपनि यहीँ बस्यो। किन भन्दा जम्मा एउटा कुरा, जम्मा एउटा कुराले तानेर ल्याएको त बच्चा बच्चीलाई पढाउन, बिरामी हुँदा उपचार गर्न। त्यो बच्चा बच्चीलाई पढाउने र बिरामी हुँदा उपचार गर्ने व्यवस्था त्यहीँ भएको भए सायद आधा मान्छे आउँदा पनि आउँदैन थियो होला। किन आउने? त्यहाँ सयौँ रोपनी जमिनमा खेलेर बस्न पाएको मान्छे यहाँ चाहिँ 2 आनामा किन आउने? त्यही कुराले तानेर ल्याएको। मान्छे कतार मलेसिया जाने मान्छे पनि धेरैको सपना सहरमा सानो घर बनाउने, बच्चा बच्ची पढाउने। तर संविधानले फेरि के भन्छ? बच्चा बच्ची पढाउने जिम्मा राज्यको हो भनेर भन्छ, नागरिकले चिन्तै गर्नु पर्दैन, उपचार गर्ने जिम्मा राज्यको हो भनेर भन्छ। तर मैले हेरेँ, अमेरिका पनि गएँ, चिन पनि गएँ। न अमेरिका जस्तो पुँजीवादी देशमा छ, न चिन जस्तो कम्युनिस्ट देशमा। संसारमा मैले अहिलेसम्म घुमेको देशमा कहीँ पनि नेपाल जस्तो विभेदकारी शिक्षा भएको व्यवस्था भएको देश मैले कहीँ पनि देखेको छैन। यहाँ त कक्षा एकमा बुढानीलकण्ठ विद्यालय पढ्ने र कक्षा एकमा बालुधार पढ्ने विद्यालय विद्यार्थीको मात्रै तुलना गरौँ न। मैले बालुधार कमजोर भनेको होइन, तर जो बच्चा कक्षा एकमा बालुधार पढ्छ र जो बच्चा कक्षा एकमा बुढानीलकण्ठ पढ्छ, अथवा बालुधार पढ्ने एक कक्षाको र हाम्रो ओखलढुङ्गा सोलुखुम्बुको पनि दुर्गम गाउँको कक्षा एकमा पढ्ने बच्चाको तुलना गरौँ न, त्यो दुईटा बच्चाले सुदूर भविष्यमा कस्तो जिन्दगी बिताउला भन्ने कुराको त 90% त अहिले निर्धारण भइसक्यो। त्यो बुढानीलकण्ठ पढ्ने कहाँ पुग्छ पुग्छ, उसको लागि चाहिँ आकाश उसको लागि उसको सम्भावना हो, उसको लागि थोरै सानो एउटा जमिन पनि सम्भावना जमिन प्राप्त गर्छ। हाम्रो अवस्था यस्तो, स्वास्थ्यको हाम्रो अवस्था त्यही हो। मेरो कोही प्रति पनि कुनै दुराग्रह छैन, तर नेपालका 101 सबै यो पार्टी त्यो पार्टी भन्ने नै छैन, जुनसुकै पार्टीका ठुला नेताहरूलाई अलिकति मात्र बिसन्चो भयो भने कि सिङ्गापुर जाने, कि चाहिँ बेलायत जाने, कि जापान जाने, कि कहाँ जाने, हामी बकाइ फेरि त्यो समाचार आउँछ। फेरि नेताहरू विदेश उपचार गर्न जाने बेलामा एयरपोर्टमा रोकिएर प्रेस सम्मेलन गरेर ल है तपाईँहरू राम्रोसँग बस्नु होला, म चाहिँ जापान गएर आएँ, पेट दुखेको छ भनेर जाने। हाम्रो यस्तो देश हो, चलि नै रहेको छ, भइ नै रहेको छ। म गएको 4 वर्ष तपाईँको सांसद भएर यो व्यथितिका विरुद्ध लडेर आएको हुँ, चाहे मन्त्री हुँदा होला, चाहे संसदमा हुँदा होला। अस्ति अन्तिम पटक संसदमा नेपालको शिक्षा कतापट्टि लाने भन्ने विषयमा मतदान हुँदै गर्दा 601 जनाको संसदमा मलाई संविधान सभाको संसदको सभामुखले मान्य गगन थापा तपाईँ आफ्नो संशोधन प्रस्ताव फिर्ता लिनुहुन्छ भनेर सोध्दै गर्दा मैले लिन्न हजुर भनेर भने। अब मान्य गगन थापाको प्रस्तावलाई मतदानमा लिएर जान्छु, उहाँको पक्षमा हुन्छ भने हुन्छ भन्नुहोस् भन्दै गर्दा मैले पछाडिको सिटबाट हुन्छ भनेर कराउँदै गर्दा मलाई हुन्छ भनेर साथ दिने र मान्य राधेश्याम अधिकारी मात्र हुनुहुन्थ्यो। मान्छेले उहाँको प्रस्तावमा हुन्न भन्नुहोस् भनेको सिंह हलले हुन्न भनेर भन्यो, म हारेर आएँ। तर मैले त्यो लडाइँ हारेको, हार्ने लडाइँ पनि किन लडेको भने मैले यही हो, नेपालको शिक्षा, नेपालको स्वास्थ्य। मैले कसम खाएर गएको, म स्वास्थ्य मन्त्री हुँदै गर्दा तपाईँको आशीर्वादले, तपाईँको शुभेच्छाले 9 महिना मैले मन्त्री भएर काम गर्ने मौका पाएँ। म दावाका म त्यो मेरो कुनै घमण्ड अहङ्कार होइन, तपाईँले दिएको जिम्मेवारी पुरा गर्ने पहिलोपटक कार्यकारी जिम्मेवारी कुर्सीमा बसेर काम गर्ने मौका पाएको हुँ। म त्यहाँ काम गर्दै गर्दाखेरि मेरो यति धेरै अनुभव छ त्यहाँभित्रको। हामी मध्यरातसम्म बसेर काम गऱ्यौँ, तर त्यहाँ त्यो मानिसहरू कस्तो कस्तो दुःख लिएर आउनुहुन्छ, मानिसहरू कस्तो कस्तो अवस्थाबाट नेपाली नागरिकको दैनिकी गुज्रेको छ भन्ने कुरा त्यसै पनि थाहा नहुने कुरा पनि त्यसमाथि पनि त्यहाँ गएपछि देखेर आएको छु। त्यही भएर त्यहाँबाट निस्केर आउने बेलामा अहिले कम्तीमा पनि आज चाहे त्यो मैले अगाडि मैले टुङ्ग्याएर आएको स्वास्थ्य बिमाको कुरा होला, चाहे त्यो सरकारी अस्पताल बनाउने कुरा होला, चाहे किडनी मुटुको रोग लगायतका यावत विषयहरूलाई त्यहाँ पैसा नहुने मान्छेहरूले निःशुल्क उपचार गर्न पाउने व्यवस्था होला, ती सबै कामहरू गर्दै गर्दा जम्मा एउटा कुराले लगातार भइरहेको कि स्वास्थ्य र शिक्षा, यो दुईटा कुरा मानिसको अधिकार पनि हो र सबै नेपालीलाई सुख दिने कुरा पनि यही हो। स्वास्थ्य बिमा गरेर आएको कुरा कानुन बनाएर टुङ्ग्याएर आएको छु। त्यो भनेको म, मेरो श्रीमती, दुईटा मेरा छोरीहरू छन्। अब यो वर्षबाट नेपाल सरकारले स्वास्थ्य बिमा सुरु गर्छ बोर्डबाट। मेरो श्रीमती पनि डाक्टर हो, उसले उसको मेरो परिवारको दुईजना मान्छेले कमाएको आधारमा सरकारले सर्टेन पैसा तोक्छ। मानौँ हाम्रो परिवारलाई वार्षिक 20,000 रुपियाँ तोक्यो भने हामी वर्षको 20,000 रुपियाँ बुझाउँछौँ। 20,000 रुपियाँ बुझाएपछि रोग नलागोस्, तर कसैलाई पनि कुनै रोग लाग्यो, मुटुको उपचार गर्नु पऱ्यो, क्यान्सरको उपचार गर्नु, 10 लाख रुपियाँ तिर्नु पऱ्यो, 12 लाख रुपियाँ तिर्नु पऱ्यो भने पनि अस्पताल पुगिसके पछाडि कहाँबाट तिर्ने भन्ने कुराको चिन्ता हुँदैन। 1 रुपियाँ पनि तिर्दैनौँ, खल्तीको बिमाको कार्ड टेबलमा राख्छौँ, सुक्खा पनि नतिर्को उपचार गरेर घर फर्केर आउँछौँ। मैले सक्ने भएकोले 20,000 तिर्छु, नसक्ने परिवारले 20,000 भन्दा कम सरकारले 10,000 तोक्छ, त्योभन्दा पनि कम आम्दानीको 5,000 तोक्छ, त्यो पनि तिर्न नसकेको सरकारले तिर्छ। तर एउटा परिवार पनि रहँदैन जसको बिमा नभएको हुन्छ। अब कम्तीमा त्यसो भएपछि कसैले पनि कुनै पनि लोभ पाप मनमा चिन्ता राख्नु परेन। दुई पैसा भए पनि भण्डारमा लगेर जोगाड गर्नुपर्छ, भोलि बिरामी भयो भने के गर्ने भन्नु परेन। किनकि त्यो बेलामा कम्तीमा मसँग राज्य छ, सरकार छ भनेर भन्ने कुरा संविधानले भनेको त्यो भनेको कुरालाई दिने हो त्यो। तर यी सबै कुराहरू गरेर आउँदै गर्दाखेरि जम्मा एउटै कुराले उत्प्रेरित गरेको मैले अघि पनि भने, यो नै कुरा हो नेपालीको सबैभन्दा महत्त्वपूर्ण कुरा, यहाँ बस्नेको मात्र होइन, देशभरिको मानिसहरूको हो। यो लडाइँ लड्नुपर्छ भनेर मैले चाहे म चाहे क्याबिनेटमा बसेर बस्दै गर्दाखेरि राष्ट्रपतिजीको प्रधानमन्त्रीजीको उपचारको कुरा बरु म आर्मीको अस्पतालमा गराउँछु भनेर अब केही दिनमा आर्मीको अस्पताल उद्घाटन हुँदैछ, राष्ट्रपतिजीको एउटा कोठा छुट्टै उद्घाटन हुँदैछ, त्यहाँ उपराष्ट्रपतिको कोठा उद्घाटन हुँदैछ। बिरामी हुनुभयो, राष्ट्रपतिको लागि छुट्टै कोठा छ, आउनुहोस्। राजाले गर्नुहुने, राष्ट्रपतिले किन गर्नुहुने? हिजो रानीको उपचार गर्नुहुने, प्रधानमन्त्रीको उपचार गर्ने किन नहुने? हिजो राजा रानीले गरेको ठाउँमा गरे हुन्छ, बरु भोलि त्यहाँ बरु आर्मीमा गएर कोठा बनाएर आएको छु, तर यो बन्द हुनुपर्छ। यस्तो देश कहीँ पनि हुँदैन। सबै नागरिक बराबर हुन्, सबै जनता बराबर हुन् भन्ने कुराको लडाइँ लडेर आएको। अब 5 वर्ष यो लडाइँ लड्न चाहन्छु र यो लडाइँ सम्भव छ भन्ने कुराको विश्वास हो मेरो। र यो यति कुरा गर्न सकियो भने धेरै कुरा नेपालको ठिक हुन्छ भन्ने छ। दोस्रो कुरा भनेको। तेस्रो कुरा भनेको यहाँभित्रको अर्को महत्त्वपूर्ण विषय भनेको यो सबै पार्टीले भन्ने गरेको, सबै सरकारले भन्ने गरेको, कहिले नहुने गरेको। तपाईँले आजको दिनमा मलाई नै लगेर प्रधानमन्त्री बनाइदिनु भयो र देशभरि सब आज म घर घर दैलो जाँदै गर्दा ठाउँ ठाउँमा मलाई भन्नुभएको छ, खै चुनाव जिताएर के गर्ने, जागिर फागिर कोही दिने हो कि थाहा छैन भन्दै हुनुहुन्थ्यो है। मलाई नै बनाएर प्रधानमन्त्री नै भएर सबै जागिर दिने, मलाई सेना, प्रहरी, अड्डा, अदालत, ब्याङ्क, पुलिस सबै ठाउँमा मेरो हस्ताक्षरले जागिर दिने भनेर मलाई दिनुभयो भने पनि मैले देशभरिमा नेपालको प्रधानमन्त्रीले हस्ताक्षर गरेर सबै एक ठाउँ ल्याएर दियो भने पनि दिन सक्ने जागिर भनेको मुस्किलले 40-50 हजार हुँदो रहेछ। तर वर्षको जागिर माग्ने लर्को कतिको आउँदो रहेछ भने 5 लाखको आउँदो रहेछ। छानी छानी दियो भने पनि 4.5 लाख मान्छे बाँकी हुँदो रहेछ। अनि त्यो 4.5 लाख कहाँ काम गर्न जान्छ? 4.5 लाख काम गर्न जाने भनेको कतार जान्छ, मलेसिया जान्छ, त्यहाँ काम गर्छ, दुई पैसा कमाउँछ, त्यही पैसा हाम्रो घर पठाउँछ। अनि त्यो पठाएको पैसाले बजारमा गएर हामी सामान किन्छौँ, त्यो सामान किनेको पैसा राजस्वमा गएर जम्मा हुन्छ, त्यो राजस्वमा जम्मा भएको पैसा जम्मा गरेर सरकारले म बाटो बनाइदिन्छु, टेलिफोन दिन्छु, यो दिन्छु भनेर आउने सरकार त्यसरी आउँछ। हाम्रो सिस्टम चलेको यसरी हो। यसरी कुनै पनि देश बनेको छैन, हाम्रो देश पनि बन्दैन। एउटै तरिका हो, ती बाहिर जाने मान्छे रोकिनुपर्छ। तर बाहिर जाने मान्छे रोकिन्छ कसरी त? मैले रोकी भनेर रोकिन्न, मैले एयरपोर्टमा गएर हात जोडेर रोकिने कुरा होइन। कतिखेर मात्र रोकिन्छ भने तिनले यहाँ काम पाउनुपर्छ। तिनले यहाँ काम पाउनुका निम्ति यहाँ काम केले सिर्जना गर्छ? अहिले आज म दिउँसो हाम्रो यहाँ निम्तो दाई भन्ने हुन्छ, निम्तो दाई निमा दाई भन्ने हुनुहुन्छ, उहाँहरूको एउटा सानो कागज कारखाना छ यहाँ, त्यहाँ करिब 100 जना मान्छे काम गर्नुहुँदो रहेछ। 100 जना मध्ये 80 जना कपनको यहीँको हुनुहुन्छ। त्यो 80 जना मध्ये पनि करिब करिब चाहिँ 70 जना जति महिला हुनुहुन्छ। कति महिनाको कमाउनुहुन्छ भनेको कसैले 30,000 कसैले 20,000 फरक फरक कमाउनुहुन्छ भनेर भन्नुभयो। एउटा मान्छेले एउटा उद्योग खोल्दै गर्दा दिन सक्ने रोजगारी भनेको 100 जना। नेपालमा सबभन्दा ठुलो उद्योग सुनसरीमा छ, त्यसले दिएको रोजगारी भनेको 3200 जना रोजगारी दिन सक्ने भनेको। यस्ता सयौँ होइन हजारौँ उद्योग नेपालभित्र खुल्न सक्यो भने मात्रै बल्ल हामी कहाँ पढे लेखेका यी मानिसहरूले लाखौँको सङ्ख्यामा मान्छेले रोजगारी पाउने हो। त्यसैले म 5 वर्ष सरकारमा जाउँला नजाउँला, भोलि जेसुकै होला, मैले प्रधानमन्त्रीको क्याबिनेटमा बसेर काम गरेर आएँ, देखेँ। नेपालको त प्रधानमन्त्री पनि बिहानदेखि बेलुकासम्म पुरै व्यस्त हुने। त्यसैले यस्तो सांसदहरूको एउटा टोली चाहियो संसदमा जसले दिन रात यो विषयमा अब काम गर्छ। किनकि अस्तिसम्म हाम्रो ध्यान संविधान यो त्यो सक्यो। अब हाम्रो काम भनेको नीति, ऐन, नियम, कानुन जेसुकै बनाऊ जेसुकै गरौँ, त्यसको पछाडिको एउटै मात्र उद्देश्य भनेको नेपालमा नेपाली तन्नेरीहरूलाई अवसर कसरी सिर्जना गर्ने भन्ने नै रहनुपर्छ भन्ने कुरा हो। म यसमा गएर काम गर्न चाहन्छु तपाईँको सांसद भएर। त्यसपछिको कुरा भनेको यो तिनवटा कुरा मेरो सांसद भएर तपाईँको। अब म जान लागेको केन्द्रको संसदमा हो। म हजुरहरूलाई मेरो कुरा अन्यथा नलिनु होला, म वडा नम्बर 12 को वडा अध्यक्ष हुन लागेको होइन, म होइन, म तपाईँको केन्द्रको संसदमा जान लागेको जसले नेपाल चलाउने ऐन नियम कानुन बनाउँछ, म त्यहाँ जान लागेको। र म अस्ति पनि त्यहीँ बसेर काम गर्दा आएको, म त्यहाँ बसेर तपाईँको यो काम गर्छु। तर यो भन्दै गर्दाखेरि पटक्कै के कुरा होइन भनेदेखि भने त्यसो भए तपाईँका घरका दैनिकी जीवनका यहाँका बाटाघाटा, खानेपानी ढल, यहाँका विषयहरू चाहिँ सांसदको विषय होइन, निसन्देह हो। हिजो पनि हो, आज पनि हो, भोलि पनि रहन्छ। यही विषय हल गर्नका निम्ति, यही विषयलाई सम्बोधन गर्नका निम्ति भनेर तपाईँको घरमा आउँदै गर्दा, चुनावको बेलामा आउँदै गर्दा भनेको थिएँ। 2005मा, 2005मा अमेरिका जाँदाखेरि देखेको एकजना सांसदको कार्यालय कसरी चल्दो रहेछ भनेर, त्यही कुरालाई देखासिकी गरेर मैले यहाँ आएर सांसद भइसकेपछि मेरो नेपाल सरकारले दिएको तलब, भत्ता, सुविधा जति पनि छ त्यो सबै कुरा अहिलेसम्म एक रुपियाँ पनि नलिएर त्यही सांसदको कार्यालयमा लगाएर एउटा सांसदको कार्यालय चाबेलमा स्थापना गरेँ, जहाँ अहिले पनि 3-4 जना साथीहरू काम गर्नुहुन्छ, यही ठाउँको साथीहरू काम गर्नुहुन्छ, कोही यङ साथीहरू भोलिन्टियर भएर काम गर्नुहुन्छ, कोही इन्टर्न भएर काम गर्नुहुन्छ, कोही साथीहरू त्यसलाई म्यानेजमेन्ट गर्नुहुन्छ। र उहाँहरूको काम भनेको चाहिँ यो क्षेत्रसँग जोडिएका कामहरू लगातार हेर्ने, त्यसका निम्ति स्रोत साधनको विनियोजन गर्न लगाउने, कामहरू हेर्ने र उहाँहरूले मलाई बाहिर संविधान सभामा बाहिर माथि गएर काम गर्ने एउटा आधार बनाइदिनु भयो। म उहाँहरूप्रति कृतज्ञ छु। तर के चाहिँ भइदियो भन्ने मलाई लाग्छ भनेदेखि भने अब त्यो 2005मा अमेरिकामा गएर देखेर आएको कुरा यहाँ आएर गर्दै गर्दाखेरि चाहिँ कतिपय कुराहरू यहाँको सन्दर्भमा मैले अलिकति फरक ढङ्गले काम गर्नु पर्थ्यो भन्ने मलाई लागेको छ। यो ठाउँमा यो कपन, यो तपाईँ हामी जुन ठाउँमा अहिले छौँ, मलाई ठ्याक्कै वर्ष याद छैन, तर फुचे फुचे हुँदाखेरि नै हो। अहिले उहाँहरू यहाँ चौकी छेउमा बस्नुहुन्छ, मेरो किशोर भन्ने साथी, त्यहाँबाट बसाइसराई गरेर कपन आयो भन्ने हामीले चाहिँ आज हाम्रो साथी चाहिँ फुटबल खेल्ने साथी हाम्रो टोल छोडेर कपन जाने भयो भनेपछि हामीले अब जिन्दगीमा कहिले भेटौला कि नहोला भनेर हामीले उसलाई बिदाई गरेर पठायो। कपन गएर यो त बर्बाद भनेर रातो पुलबाट ल यो त कपन बसाइसराई गरेर गयो भनेर पठाएको। धेरै वर्ष अगाडिको कुरा होइन। म सांसद भएर निर्वाचित भएर आउँदै गर्दा पनि यो कपन गाविस थियो। यसको वार्षिक बजेट करिब करिब 2 करोड थियो। यसको यहाँ सबैतिर खरेको, मलाई अहिले पनि याद छ यो जगलादेवीको बाटो पुरा त्यो ढल ल्याएर भत्कायो भनेर 6 लाख रुपियाँ कहाँबाट ल्याउने होला, जगलादेवीलाई पैसा कसरी दिनु होला भनेर त्यो जगलादेवीलाई पछि 10 लाख रुपियाँ जुटाउँदाखेरि मलाई त्यो सङ्घर्ष गरेको म सम्झन्छु होइन।
त्यो बेलामा पछि त्यसलाई बढाएर 20-25 लाख रुपियाँ, 5 लाख 10 लाख 15 लाख रुपियाँ पैसा ल्याउने कुरो पनि यहाँ गाह्रो थियो। तर जब यो बाबुरामजीको सरकार आयो र उहाँले सडक विस्तारको आयोजना काठमाडौँमा सुरु गर्नुभयो, त्यो सुरु गरिसके पछाडि त्यो बेलामा काठमाडौँ महानगरपालिकाभित्र मात्रै सडक विस्तार गर्ने भन्ने थियो। तर त्यो बेलामा पछि सुशील कोइरालाजी प्रधानमन्त्री भएर आइसके पछाडि आफ्नो पार्टीको सरकार भएको त्यसको पनि एउटा फाइदा लिएर त्यो पहुँचलाई प्रयोग गरेर हाम्रो बुढानीलकण्ठ नगरपालिकाभित्र भएका जति पनि बाटाहरू छन्, चाहे तपाईँ जुनसुकै बाटोको नाम लिनुहोस्, यो सबै बाटोलाई हाम्रो काम त्यो बेलामा जम्मा एउटा काम हुन्थ्यो, बाटोको निवेदन लेख्यो, अड्डामा गयो, यो बाटोलाई विस्तारमा हालिदिनु पर्यो। किन बाटो विस्तारमा हाल्यो भने मात्रै हिजो 5 लाख पाउन गाह्रो हो, तर बाटो विस्तारमा हालिसकेपछि त्यसलाई 15 लाख, 15 करोड, 20 करोड, 30 करोड, 40 करोड जति चाहे पनि सरकारले बाटो विस्तारमा पैसा दिने भन्ने नीतिलाई प्रयोग गरेर त्यसको फाइदा लिएर हामीले यहाँभित्र बाटोका निम्ति पैसा जुगाड गर्दै गर्दा अहिले बुढानीलकण्ठ नगरपालिकाको हाम्रोपट्टि मात्रै यही कपन, साबिक कपन, चुन्नीखेल, केही माङकालमा पर्छ र केही चाहिँ चपलीमा, यो चारवटा साबिक गाउँमा मात्रै करिब करिब अहिले 4 अरब रुपियाँ बराबरको बाटो अहिले निर्माणको चरणमा छ। जुन तपाईँहरूले जुन बाटो अहिले हिँडेर आउनुहुन्छ, जो हिँडेर आउँदै गर्दा अहिले बडो ठुलो चुनावको बेलामा यसको मुद्दा भएको छ, यो बाटो के भयो के बाटो भनेर तपाईँले त्यहाँ राखेको बोर्ड पढिदिनु भयो भने के थाहा हुन्छ, थाहा पाउनुहुन्छ धेरै जसो भने ती सबै बाटोको सरकारले बनाएको कानुनले गर्दा नै तिनले पाएको म्याद कसैले यो वर्षको आउँदो वर्षको जेठसम्म तिनको म्याद छ, कसैको आउँदो वर्षको पुससम्म तिनको म्याद छ। त्यो मैले बनाएको होइन, त्यो नेपालको कानुनको कारणले गर्दा नै उसले पाउने म्यादै, मैले त्यहाँ गएर उसलाई गएर झुन्ड्याउँछु भनेर गएँ भने पनि उसले चाहिँ आनन्दले यो जेठसम्मको मौका पाउँछ, यो पुससम्मको मौका पाउँछ। कानुनले उसलाई दिएको म्याद छ, त्यो कानुनले दिएको म्याद गलत छ, यसरी सहरको पूर्वाधार बनाउनु हुँदैन भनेर सांसद भएर लड्ने ठाउँमा मैले जहाँ कानुन फेर्नुपर्छ भनेर एउटा कानुन फेरिसक्यौँ हामीले, सार्वजनिक खरिद ऐन भनेर फेर्यौँ, अर्को कानुन फेर्नु पनि लडाइँ छँदैछ। तर जहाँ काम भइरहेको छ त्यहाँ जुन खालको दुःख यहाँ हामीले बेहोर्नु परेको छ, त्यो बेहोर्नु परेको दुःखको विषयलाई लिएर यहाँभित्र निरन्तरको दबाब सृजना गर्ने, एउटा म्याद ननागोस् भनेर यहाँभित्र गरिएका कामहरू छन् र ती कामहरू सम्पन्न हुन्छ। हाम्रो अहिलेको अवस्था भनेको तपाईँ समथर जग्गा छ, जग्गा भएको ठाउँमा के पनि छैन, त्यहाँ हामीले घर बनाउन थाल्यौँ, घरमा जग खन्छौँ, जग खन्दै गर्दा त्यहाँ त्यसपछि गएर पिलर हाल्छौँ, काहीँ पिलर निक्ल्यो भने तपाईँ आफ्नो घर बनाएको सम्झाउनुहोस् त, त्यो घर बनाएको बेलामा घर वरिपरि अवस्था कस्तो हुन्छ, काहीँ गिटी फालेको छ, काहीँ ढुङ्गा फालेको छ, काहीँ त्यो फर्मा फालेको छ, काहीँ कोही पिलर उठेको छ, काहीँ रड फालेको छ। अब त्यसलाई हेरेर के भन्ने, ल यो त बर्बाद भयो, जताततै फोहोर भयो भन्ने कि घर बन्दैछ भनेर भन्ने। अब केही दिनमा घर भने चिटिक्क पर्छ। यहाँ एउटा पनि अहिले निर्माण भएको एउटा पनि ठुलो जुन जति पनि बाटोमै देखाउनुहुन्छ, काहीँ ढुङ्गा खसिरहेको छ, काहीँ ढल हालिरहेको छ, काहीँ के गरिरहेको छ, यो कुनै पनि ठुलो जुन आयोजना छ एउटाले पनि एकपल्टको बर्खा नाग्दैन। यो वर्षको कुनै माघमा, कुनै फागुनमा, कुनै चैतमा, कुनै वैशाखमा यी कामहरू सबै सम्पन्न भएका हुन्छन्। यही कपनमा खानेपानीको मेलम्चीसँग खानेपानी जोडिएन भन्ने कुरालाई लिएर यसको सर्वे गराएर करिब अहिले 3 अरब 73 करोड रुपियाँ चाहिँदो रहेछ कपनको मेलम्ची यहाँको पानीको वितरण गर्न मात्रै। तल्लो भागमा हारुबारीको पानी ल्याउन, माथिल्लो भागमा पानी अपलिफ्ट गर्नको लागि कपनटार लसुनटार सबै अपलिफ्ट गर्न मात्रै 3 अरब 73 करोड चाहिन्छ। 3 अरब 73 करोड भनेको त यहाँको बुढानीलकण्ठ नगरपालिकाको त 5 वर्षको बजेट पनि पुग्दैन। त्यो 3 अरब 73 करोडको लागि अहिले एसियाली विकास ब्याङ्कसँग त्यो पैसा कसरी लिएर आउने, खानेपानीको मानिसहरूसँग मिलेर त्यसमा लिनुपर्ने पहल कदमी लिएर त्यो पैसा करिब करिब अहिले हामीले सुनिश्चित गराएको अवस्था छ। यहाँ साथीहरूले एकदमै धेरै चर्चा गर्नुभएछ यो अहिलेको हाम्रो यहाँको खरेको बारेमा। यस्तो यो यहाँ जुन खरेको जुन अहिले हाम्रो यहाँ यो हामीलाई खरे चाहियो भन्ने, यहाँ के खरेको बाटोमा ढल चाहियो भनेर भनेको छ। अस्ति मैले अर्थ मन्त्रालयमा हेरेको यस्तो बाटोको माग त कतिको रहेछ भनेको 23 अरबको रहेछ। हामी जस्तो सांसदहरूले यस्तो बाटो चाहियो भनेर मागेको, ढल चाहियो भनेर मागेको 23 अरबको रहेछ। त्यो 23 अरबको माग भएको ठाउँमा अस्ति गएर प्रधानमन्त्री अर्थमन्त्रीलाई गएर हात जोडेर ढोगेर मिलाएर त्यो मध्ये पनि केही सांसदको मात्रै अहिले चाहिँ त्यो पनि विविध कारणले केही सांसदले आफ्नो राजनीतिक हैसियतलाई प्रयोग गरेर वा फकाएर जे भयो गरेर मिलाएर यहाँ अहिले म चाहिँ यो कसरी कसरी गरेँ भन्ने कुरा अन रेकर्ड छ, धेरै कुरा नभनौँ, गरेर लिएर आएर अहिले यसलाई यो 13 करोडको फाइल यहाँको यो अर्थ मन्त्रालयले स्वीकृत गराएर ल्याएर अब टेन्डरको प्रक्रियामा र शेरबहादुर देउवाजीको घर हुँदै तारेभिर जाने अर्को 21 करोडको बजेट छुट्याएर ल्याउने म महिनौसम्म कुदेर धाएर प्रधानमन्त्रीलाई ढोगेर अनि यो ठाउँमा आउँदै गर्दाखेरि मलाई साथीहरूले भन्नुहुन्थ्यो चोकमा उभिएर बताउनु पऱ्यो, यहाँ सबै मान्छेहरूलाई हल्ला गरिएको छ यो ठाउँमा, मैले भने म बताउँदिनँ। यहाँ चाहिँ यो चाहिँ हाम्रो पहाडतिर पहिला पहिला भनेको जस्तो पञ्चायतकालको चुनाव जस्तो हो। यो चुनावको बेलामा ठ्याक्क ल्याएर चाहिँ पानीको पाइप ल्याएर राखिदिने, अनि।
ल तपाईँकोतिर पानी आउँदैछ भनेर भने चुनावपछि पाइप बोकेर गुटुटुटु कुद्ने चाहिँ त्यो खालको यो चुनाव यो चाहिँ लगातार लगातार गरिरहेका छौँ, गर्दै जान्छु। त्यो धोबी खोला म चुनाव जितेर आएको बेलामा धोबी खोला करिडोर भन्ने आयोजना 7-8 वर्षदेखि अलपत्र परेको आयोजना थियो। उतापट्टि ट्र्याक खुलेको, माथि शङ्खमूलदेखि लिएर लाग्दा लाग्दा गरेर त्यहाँ अहिले ढल हाल्ने कुरालाई सम्पन्न गराएर त्यहाँ कालोपत्र गर्ने कुरामा अन्तिम चरणमा पुऱ्याएर गोपीकृष्णभन्दा माथि त धोबी खोला करिडोर भन्ने आयोजना अहिले 10 वर्ष 15 वर्ष सोचाइमा पनि थिएन। रामशरण म डाक्टर सरलाई गएर अनुरोध गरेर, यहाँ हाम्रो निर्मल सर हुनुहुन्छ उपसचिव, उहाँलाई गएर अनुरोध गरेर सुशील कोइराला प्रधानमन्त्रीले पढ्नेमा भाषणमा गएर पैसा नछुटाइकन धोबी खोला करिडोरमा गोपीकृष्णदेखि माथिको भागका लागि रु 15 करोड विनियोजन गरेको छु भनेर पढ्न लगाएर त्यो धोबी खोला करिडोरमा अहिले 1 करोड रुपियाँ खर्च भएर ट्र्याक खोल्न लगाएर ढल हाल्ने कुरा सुरु गराएर करिडोर अब सक्ने गरिकन पुर्याएको ठाउँमा अब म चुनावको बेलामा अवस्था कस्तो भएको छ, साथीहरू धोबी खोला करिडोरमा जानुभएको छ, ट्याक्क टेक्नु भएको छ, ल हेर्नुहोस् त धोबी खोला करिडोर जताततै धुलो उडेको छ, हुँदै करिडोरै नभएको धुलै उड्दैन थियो। त्यो करिडोर बनाउँदै नबनाएको के हुन्थ्यो, खोला हुन्थ्यो, खोलाको छेउमा घर हुन्थ्यो, खोलाको छेउमा घर थियो, करिडोरै थिएन। यो त्यहाँभित्र लगेर दुःख गरेर ल्याएर महिनौ लाएर धाएर त्यो त मैले दिएको हैसियतलाई प्रयोग गरेर त्यहाँ बनाएर लिएर आएर त्यसलाई टुङ्ग्याउने चरणमा पुगेको बेलामा म त मेरो पार्टीका साथीहरूसँग मेरो गुनासो छ, उहाँहरूको पनि मसँग होला, मैले बेलामा आएर बताउन सकिनँ होला। यति धेरै अहिले यति धेरै काम गर्दै गर्दाखेरि पनि अहिले चाहिँ अरू बाँकी रहेको कुरा त ठिकै छ, तर यहाँ घाम के भएको छ भन्ने खालको मैले घर घरमा कति आज एकजनाले भन्नुभयो, एकजना बाले कराउनु पनि भयो, मेरो घर अगाडि खोइ पिच भन्दैन, त्यो त सकिनँ मैले, त्यो घर अगाडि पिच बनाउन सकिनँ होला, म क्षमा चाहन्छु होइन। तर यो यसको पूर्वाधार निर्माण गर्ने कुराको सन्दर्भमा यहाँ अहिले कपनमा मात्रै करिब करिब मैले आफैले छुट्टै लिएर आएको मात्रै करिब करिब चाहिँ 8 करोड जतिको अहिले खानेपानी आयोजना अहिले कुनै सर्वे भइरहेछ, कुनै सेकेन्ड चरणमा छ यहाँभित्र भइरहेकोमा। यही कपनमा 15 बेडको 5 करोड बराबर अहिले पैसा स्वास्थ्य मन्त्री हुँदा छुट्याएर यही कपनको प्राथमिक स्वास्थ्य केन्द्र भएको ठाउँमा विशेषज्ञ डाक्टर सहितको 15 बेडको अस्पताल बनाउने कुरालाई स्वीकृत भएर अब पर्सि टेन्डर हुँदैछ, काम अब बन्ने भनेको त्यो मैले भनेको बताएको कुरा भनेको बन्ने हो, किन पैसा स्वीकृत भयो, आयो, सक्यो, बन्दैछ। यही बुढानीलकण्ठ नगरपालिकाभित्र यहाँ मात्रै होइन है, मैले स्वास्थ्य मन्त्री हुँदाखेरि विश्व स्वास्थ्य सङ्गठनमा एउटा अवधारणा प्रस्तुत गरेँ। धेरैजसो हाम्रो जस्तो नगरपालिकामा मानिसहरू बिरामी भएपछि हामी उपचार गर्छौँ। मैले यहाँ तपाईँहरूले कतिले मैले त्यो ल्याउन सकेँ कार्यक्रम, कतिलाई मैले थाहा भएन, तर यही कपनमा मात्र पनि हामी 10औँ ठाउँमा यो पहिला जनता क्लिनिक भन्ने एउटा क्याम्पेन चलाउँथेँ म, जुन जनता क्लिनिक क्याम्पेनमा हामी महिलाहरूको पाठेघरको मुखको क्यान्सरको टेस्ट गर्थ्यौँ। पाठेघरको मुखको क्यान्सरको टेस्ट गर्दा गर्दाखेरि हामीले चलाएको जनता क्लिनिकबाट मात्रै करिब करिब 44जना महिलाहरूको प्राइमेरी स्टेजको डिटेक्सन भएर उहाँहरू चाहिँ फर्दर भक्तपुर क्यान्सर अस्पतालमा ट्रिटमेन्ट गर्न जानुभयो। प्राइमेरी स्टेजमा थाहा भएको हुनाले गर्दाखेरि उहाँहरूको जिन्दगी बच्न सक्ने अवस्था भयो, किनकि पाठेघरको मुख्य क्यान्सर फर्स्ट स्टेजमा थाहा भयो भने प्रायः सबैजना क्यान्सर आनन्दले त्यसबाट उहाँहरू बाँच्न सक्ने अवस्था हुन्छ। तर यदि केही क्यान्सर थर्ड स्टेजमा थाहा भयो भनेदेखि पनि मान्छेले करिब हामी बचाउन सक्दैनौँ। त्यो जचाउन जम्मा 200 रुपियाँ पनि लाग्छ। त्यो पनि मैले स्वास्थ्य मन्त्री भएको बेलामा त्यसलाई पनि देशैभरि निःशुल्क गर्ने भनेर त्यसलाई पनि हामीले निःशुल्क गर्ने व्यवस्था गऱ्यौँ। त्यही कुराबाट सिकेर स्वास्थ्य मन्त्रालयमा बसेर काम गर्दै गर्दाखेरि एउटा कन्सेप्टमा काम गर्नु पर्यो भनेर चाहिँ हामीले बिरामी भएपछि अस्पताल जाने होइन, मान्छेहरूलाई सकेसम्म बिरामी हुन नदिनका निम्ति काम गर्ने हो भन्ने बनाएर एउटा कन्सेप्टमा काम गर्यो। त्यो कन्सेप्ट संसारभरि त्यसको बारेमा छलफल भयो, बहस भयो। त्यही कन्सेप्टलाई लिएको कारणले गर्दा अहिले एउटा ग्लोबल एउटा हेल्थ क्वालिटी हेल्थ कमिसन भन्ने बनेको छ। म नेपालबाट छानिएर म एक मात्रै एसियाको मान्छे हो जो छानिएर त्यसभित्र बसेर काम गर्दैछु। तर त्यो कन्सेप्ट एप्लाई कहाँ गर्दैछौँ हामी भने बुढानीलकण्ठ नगरपालिकामा। त्यसको लागि बुढानीलकण्ठको भङ्गाल भन्ने ठाउँमा अहिले करिब करिब 50-55 करोडको हामी अस्पताल बनाउँदैछौँ, नेपालको पहिलो नगर अस्पताल। त्यो अस्पताल बन्छ, त्यो नगर अस्पताल बनाएर हामी बुढानीलकण्ठ नगरलाई हस्तान्तरण गर्छौँ। त्यो अस्पतालको 13वटा बुढानीलकण्ठ वडामा एउटा एउटा जनता स्वास्थ्य केन्द्र रहन्छ। त्यो जनता स्वास्थ्य केन्द्रमध्येको दुईवटा स्वास्थ्य केन्द्र बनाउनलाई यो वर्ष मन्त्री हुँदा मैले 88 लाख रुपियाँ नगरपालिकाले ल्याएर दिइसकेको छु। यहाँ दुईवटा अहिले खुल्छ, अर्को वर्ष खुल्दै गएर 3 वर्षभित्रमा हामी सबै सम्पन्न गरिसक्छौँ। त्यसपछि 12 नम्बर वडामा भएको जनता स्वास्थ्य केन्द्रले यहाँभित्र भएको प्रत्येक महिला, पुरुष, बच्चा सबैको रेकर्ड राख्छ र कसलाई उमेर अनुसार, त मैले अघि पनि जस्तो म 40 वर्ष पुगेँ, म 40 वर्ष पुगेको मान्छेले यो टेस्ट गर्नुपर्छ भन्ने भएपछि त्यो केन्द्रले बिरामी भएपछि म गगन थापा बिरामी भएर त्यहाँ जाने होइन, उसले मलाई बोलाउँछ, खोज्छ, तपाईँ गगन थापा 40 वर्ष पुगिसक्नुभयो, तपाईँले किडनीको आफ्नो टेस्ट गराउनुहोस्, किन किडनीको टेस्ट गराउनु जम्मा 20 रुपियाँ लाग्छ। 20 रुपियाँ लाग्दै गर्दा भोलि धेरै जसो अवस्थामा भोलि गएर मैले अब अहिले हामी चाहिँ बिरामी भएर अन्तिम अवस्थामा डायलिसिस गर्ने बेलामा अस्पतालमा पुग्छौँ, तर 20 रुपियाँको टेस्ट भयो भनेदेखि पनि भोलि धेरै जसो भोलि गएर मैले किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने वा डायलिसिस गर्नुपर्ने कुराबाट म अहिले जोगिन सक्छु। थोरै पैसाबाट अरबौँ रुपियाँ जोगिन सक्छ भन्ने एउटा सोचाइबाट यो अवधारणा ल्यायो। त्यो अवधारणा यही बुढानीलकण्ठ नगरपालिकामा अहिले हामीले सुरु गर्नको लागि पैसा पनि पठायौँ। अब त्यहाँ अब भोलि पर्सि टेन्डर हुँदैछ, हस्पिटल बन्छ, यहाँ स्वास्थ्य केन्द्र खुल्छ। यो सबै कुरा कहाँ गरिएको भने आफ्नो जुन माटोले आफूलाई बनायो, जुन जनताले आफूलाई निर्वाचित गर्यो, काम देशको लागि गर्ने हो। देशको लागि काम गर्दै गर्दाखेरि सकेसम्म त्यसको पहिलो लाभ चाहिँ आफ्नो ठाउँको मानिसले आफ्नो ठाउँको जनताले पाओस् भन्ने कुरा सोच्ने कुरा यो गल्ती होइन, अपराध होइन। यही सोचेर काम गरेको र म 5 वर्ष फर्दर अरू तपाईँको सांसद भएर काम गर्ने मौका पाउँदै गर्दा म यही कुरालाई निरन्तरता दिन चाहन्छु। यो कुरामा केही कुरा नयाँ थप्न चाहन्छु, यो कुरालाई म टुङ्ग्याउन चाहन्छु। तर यो कुरा टुङ्ग्याउँदै गर्दा म एक्लैले सक्दिनँ। म नगरपालिकाको मेयर साहबसँग पनि मिलेर काम गर्छु, वडा अध्यक्ष साहब पनि मिलेर काम गर्छु, गर्नै पर्छ किनकि थुप्रै अधिकार अब स्थानीय सरकारमा आएको छ। तर त्योभन्दा बढी अधिकार अब प्रदेशको सरकारमा आउँछ। त्यसैले मैले अघि भनेको जनताको शिक्षा स्वास्थ्यमा म माथि संसदमा काम गर्दै गर्दा बिचमा मलाई प्रदेशको सरकारको प्रतिनिधि चाहिन्छ। साधुराम खड्का, म चाहिँ अघि उहाँले केही कुरा राख्नुभयो, कुरा राख्ने आफ्नो तरिका हुन्छ। उहाँले कुरा राख्दै तपाईँलाई कति कुरा चाहिँ एकदम प्रभावशाली लाग्यो, कति कुरा लागेन होला। तर राजनीतिमा हामीले खोजेको मान्छे कस्तो हो भन्ने कुरा हो। म तपाईँलाई विनित भएर आग्रह गर्छु, साधुराम खड्का जतिको मान्छेलाई मैले टिममा लगेर सँगैसँगै काम गर्न पाउने हो भनेदेखि भने त्यो मेरो लागि मात्रै एउटा ठुलो सौभाग्य अवसर होइन। यो प्रदेश नम्बर 3 को संसदको क्वालिटी कायम गर्ने कुरामा उहाँले आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुन्छ। हामीले सधैँभरि के भन्छौँ, हामीलाई राजनीतिमा इमान्दार मान्छे चाहियो भन्छौँ, बेइमानहरूको भिड हो भनेर भन्छौँ। मैले अस्ति यहाँ के अरे चाबेलको कार्यक्रममा, पहिलो कार्यक्रममा उहाँलाई परिचय गराउने क्रममा के भने भने गणेश मानजीको आह्वानमा उहाँ चाहिँ गणेश मानजीको सँगमा उहाँ 16 वर्ष उमेरमा 10 महिना सत्याग्रहमा कठोर कठिन जेल यात्रा गरेर आएको, जब 16 इयर्सको हुँदाखेरि त्यो गरेर आउनुभएको, गणेश मानजीसँग बसेर आउनुभएको भनेर उहाँले मलाई भन्नुभयो, भाइ गणेश मानजीसँग बसेको त होइन, म त गणेश मानजीको आह्वानमा बसेको, गणेश मानजीसँग बसेको त होइन भन्नुभयो। मैले अब दाइ भनी त हालेँ, अब म त दमननाथसँग बसेको भनी त हालेँ, दाइ छोडिदिनुहोस् भनेको भनेको होइन भाइ, त्यो चुनाव भनेर त्यस्तो भन्नु हुँदैन, मलाई अप्ठ्यारो लाग्यो। अब अलिअलि लटरपटर पारेर हो बस्या हो भन्दै पनि भइहाल्छ, गणेश मानजीसँगै चाहिँ सँगै भान्सै खा भन्दै भइहाल्छ, भान्सै गणेश मानजीसँग सँगै बस्या हो, एउटै खाटमा गणेश मानजीसँग सुतेको भन्दै पनि हुन्थ्यो चुनाव हो भनेर। तर भन्नु भाइ त्यसो नभन्नु, त्यसो राम्रो हुँदैन। त्यसो हामीलाई यस्तो निष्ठा भएको मान्छे चाहिएको छ राजनीतिमा चाहिएको छ। म यो टिम लिएर जान चाहन्छु, म संसदमा बसेर सँगै बसेर काम गर्न चाहन्छु। यहाँ बस्दै गर्दा यो ठाउँमा अहिले मेरो अन्यथा केही पनि छैन, मेरो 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 प्रतिस्पर्धा गर्न आउने साथीहरू पनि हामी सँगै सँगै काम गरेर आएको साथीहरू, मेरो उहाँप्रति पनि सम्मान छ। यो ठाउँमा मलाई काङ्ग्रेसको मतदाता मात्र होइन, मलाई एमाले माओवादीमा मत हाल्नुभएकोहरूले पनि हिजो त्यति नै माया गरेर संसदमा पठाउनु भएको, मेरो जिम्मेवारी उहाँहरूप्रति पनि छ। मैले यो त्यो भनेर छुट्याउनु पनि मिल्दैन। र प्रतिस्पर्धा गर्न आउनुभएको पार्टीका साथीलाई पनि मेरो शुभेच्छा छ, शुभकामना छ। हामी सँगै काम गरेर आएका हौँ। तर एउटा कुरामा भने मेरो चाहिँ एउटा मेरो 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 आफ्नो कमेन्ट छ, उहाँको पनि होला, भोलि सँगै बसेर म खुला बहस पनि गर्न तयार छु। के कुरामा छ भने एक, यो निर्वाचन क्षेत्रमा केही पनि भएको छैन भन्ने कुरासम्म त म जोसँग पनि बहस गर्न तयार छु। यसका बारेमा अब धेरै भयो कुरा यो। म चुनौतीका साथ भन्छु, देशभरिका 240 निर्वाचन क्षेत्रमा कुनै एउटा क्षेत्र देखाइदिनुहोस् मलाई भनेर भन्छु। होइन तेरो बाटो तैँले बनाइस्, मलाई अचम्म लाग्छ। तपाईँ त्यो माङकालबाट छिर्नुहोस्, एकपल्ट चुचेपाटीबाट छिर्नुहोस्, चुचेपाटी तपाईँ तल आउनुहुन्छ, ओह्रालो आउनुहुन्छ होइन, तल आइसकेपछि त्यो चुचेपाटीबाट छिरिसकेपछि बाटो सबै कहाँ पर्छ तपाईँलाई थाहा छ? त्यो क्षेत्र नम्बर 3 मा पर्छ। क्षेत्र नम्बर 3 को सांसद को हुनुहुन्छ? नेकपा एमाले सांसद रामेश्वर फुयाल हुनुहुन्छ। अब कपनमा कुनै एमालेको नेताले भन्नुभयो भनेदेखि पनि त्यो बाटो किन बिग्रियो भनेर भन्यो भनेदेखि पनि हेर्नुहोस् त नेपालको ठेकेदार चोरहरू त्यो बाटो बनाएको छैन भन्छ। अनि ओर्लेपछि ठ्याक्क तल ओर्लिसकेपछि फेरि कपन 4 नम्बर आउँछ, 4 नम्बर आएपछि हेर्नुहोस् त यहाँको सांसद यो बाटो बनाएको भन्नुहुन्छ। त्यो माथि चाहिँ ठेकेदार खराब, यहाँ चाहिँ सांसद खराब। त्यो गोपीकृष्ण हलबाट तपाईँ छिरेर आउनुहोस् त, तपाईँ यताबाट अहिले म त्यहीबाट फर्काउँछु, दाहिनेपट्टि कपन हाम्रो पार्ट, देब्रेपट्टि 6 नम्बर, माथिको 3 नम्बर, हाम्रो 3 नम्बर क्षेत्र, त्यहाँ 6 नम्बर छ उतापट्टि होइन, माथि यतापट्टि हाम्रो कपन पनि पऱ्यो, 7 नम्बर पनि पऱ्यो होइन, सरस्वती नगर पनि पऱ्यो। अब त्यही एउटै बाटो एउटै ठेकेदार, उतापट्टि बुत्रुको उफ्रेर गयो फुटपाथ उतापट्टि बस्यो भने ठेकेदार चोर, यतापट्टि उफ्रेर आयो भने सांसद खराब। मेरो तर पनि म भन्छु, यो ठाउँमा मेरो बढी महत्त्वाकांक्षाको कारणले गर्दा बजेट ल्याउँछु, हाल्छु, यो पनि बाटो खन्छु, त्यो पनि बाटो खन्छु, भएको जति हाल्छु भन्ने मेरो महत्त्वाकांक्षाको कारणले गर्दा धेरै बाटो एकैपटक बनाउने यो भुटुटीले गर्दा मेलम्ची जोड्न गएको छु। तर मैले मेरो तर समस्या छ नि त, मेरै घरमा पनि मलाई अरू कुरा थाहा हुन्न, म आमासँग बस्छु, मलाई सब आमाले अहिलेसम्म हुर्काएको पालेको राखेको सबै आमाले पकाएको गएर खान्छु, कतिखेर के ल्याउनु भयो, बजारमा कति पैसा पर्छ त्यो पनि थाहा पाउन्न। र एउटा के चाहिँ थाहा पाउँछु भने पानी आउने दिन थाहा पाउँछु। हल्ला गरेर आमाले ए फलानामा छिमेकीको मेसिन जोडिसक्यो भनेर कराएको थाहा पाउँछु। अब 15 दिनमा पानी आउँछ। यत्रो फुच्चे भएदेखि मेलम्ची कुरेर बसेको, अहिले त्यहाँ पनि मेलम्ची कुरेर बसेको। दुःख त छ, म मान्छु त्यो, त्यसको जिम्मा पनि लिन्छु, तर नगरेको होइन नि त। यहाँभित्र गर्दैछु, यहीँ आयोजना छ, बन्दैछ, सम्पन्न हुँदैछ, गर्दैछु। तर के भनेको चाहिँ मलाई त्यो कुरा एक्सेप्टेबल छैन भने मसँगै सांसद भएर आएको साथीले खोइ कपनमा खानेपानी भन्दै गर्दा घर घरमा जोडिदिएको भए हुन्थ्यो नि त पानीको पाइप, पानी किन ग्यासै जोडिदिएको भने मैले कहाँ आपत्ति गर्थेँ र? मैले घर घरमा ग्यास भन्ने नारा छँदै थियो, सबै घरमा ग्यास, सबै घरमा पानी, सबै घरमा पुगेको भए मैले किन आपत्ति गर्थेँ र? सँगै सांसद भएर बसेको। यसको अर्थ म पुरै जिम्मेवारी लिन्छु। यहाँभित्र भएका कुराहरूका सन्दर्भमा भएको दुःखलाई म क्षमा चाहन्छु। योभन्दा राम्रो गर्न सकिन्थ्यो होला, योभन्दा राम्रो गर्ने प्रयास गर्छु आगामी दिनमा। खालि यति मात्र कुरा सबैलाई म बिन्ती गरेर भन्छु, यहाँ महिला दिदीबहिनीहरू आउनुभएको छ, आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, तपाईँहरूको स्ट्रेन्थ भनेको तपाईँहरू 50औँ घर परिवारलाई प्रभावित गर्न सक्नुहुन्छ यहाँको निर्वाचनमा। म तपाईँको सांसद भएर म यो संसदमा गएर काम गर्दै गर्दै यति कुरा भन्न सक्छु, बेइमानी गर्दिनँ। मलाई आफ्नो घर, मेरो परिवार, कसैले कसैका निम्ति केही पनि गर्नु छैन। म सम्पूर्ण रूपमा समर्पित भएर यो कतिपय आवश्यकता परेको बेलामा पार्टी पनि भन्दिनँ, त्यो सबै कुराहरूबाट त्यहाँभित्र बसेर साधुराम जतिको दाई जतिको साथी पाएँ भने यहाँको विकास निर्माणमा उहाँसँग मिलेर काम गर्छु। र म त्यही राष्ट्रिय विषयमा जनताको शिक्षा र स्वास्थ्य, जनताको रोजगारीको अवसरमा तपाईँको सांसद भएर त्यहाँभित्र काम गर्न जाँदै गर्दा मेरो उपस्थितिले म आवश्यकता परेको बेलामा प्रचण्डसँग उभिएर बोल्ने साहस पनि म राख्छु, केपी ओलीसँग उभिएर बोल्ने साहस पनि राख्छु, आवश्यकता परेको बेलामा शेरबहादुर देउवासँग पनि भिड्ने साहस म राख्छु। तपाईँको प्रतिनिधित्व हिजो पनि राखेको राख्छु, इमान्दारितापूर्वक काम गर्छु। हामीले गलत मान्छेलाई सांसद बनाएछौँ भन्ने कुराको त्यो अवस्था आउन दिन्न। यति कुरा तपाईँहरूलाई म विश्वस्त बनाउन चाहन्छु र हिजो जस्तै जुन खालको सहयोग सद्भाव तपाईँहरूको रह्यो, यो पटकको निर्वाचनमा पनि त्यही वातावरण तपाईँहरूले बनाइदिनुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै मैले लामो समयले क्षमा माग्न चाहन्छु। मेरो कुराहरू सुनिदिनु भयो, यहाँहरू सबैप्रति आभारी छु। धन्यवाद, नमस्कार।